दर्शकवृन्दहरू, युट्युब च्यानल के के हुँदैछ तपाईँ हेर्दै हुनुहुन्छ। निर्मला पन्तको लागि धेरै मानिसहरू सपोर्ट गरिरहेका छन्। म तपाईलाई मंगलबारको घटना जोड्न चाहन्छु। बिहान उठ्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ विभिन्न पोलका खम्बाहरूमा केपी ओली शर्माको नयाँ नेपालको सुरुवात भनेको एउटा तस्बिर निकै नै भाइरल बन्यो र मानिसहरूले अर्को दिन रवि लामिछानेको तस्बिर टाँसे र फेरि पनि देशका विभिन्न ठाउँमा हरेक जिल्ला जिल्लामा निर्मला पन्तको तस्बिर टाँसियो, निर्मलालाई न्याय देऊ भनेर तस्बिर टाँसियो। तर प्रहरीले यसबारे निकै नै चासो लिएको छ। ती सम्पूर्ण तस्बिरहरू पोलबाट निकालिएको छ, च्यातिएको छ। आज तपाईलाई म त्यो रिपोर्ट देखाउँछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। महानगरीय प्रहरी सिंहदरबारबाट खटिएको टोलीले 12 जनालाई पक्राउ गरेको छ। निर्मलालाई न्याय माग्दा पक्राउ पर्नेमा प्रीतम सुवेदी, भावना राउत, सिर्जना विश्वकर्मा, छवि पङ्गेनी लगायतका धेरै मानिसहरू रहेका छन्। कञ्चनपुरकी 13 वर्षीया निर्मला पन्तलाई बलात्कार गरी हत्या गर्नेलाई कारबाही गर्न माग राखेर राजधानी सहर काठमाडौँमा पोस्टर टाँस्दै गरेका सामाजिक अभियन्तालाई प्रहरीले पक्राउ गरेको छ। सरकारलाई दबाब दिनको लागि राजधानीका विभिन्न ठाउँ ठाउँमा सरकार भेटियो न्याय भेटिएन लेखेर निर्मला पन्तको तस्बिर सहितको पोस्टर कञ्चनपुर सदरमुकाम महेन्द्रनगरमा टाँसिएको छ। सार्वजनिक गर्न माग गर्दै धरना जारी रहेकै बेला शुक्रबार धरनामा सहभागी अधिकारकर्मी र निर्मलाकी दिदी मनिषाले बजारका विभिन्न स्थानहरूमा दबावका लागि पोस्टर पनि टाँसेका छन्। मेरी बहिनीको बलात्कारपछि हत्या भएको 4 महिना भयो, अहिलेसम्म हत्यारा सार्वजनिक गरिएको छैन। मनिषाले भनिन्, सरकारले न्याय देला भन्ने त आश नै मरिसकेको छ। दबावका लागि पोस्टर ठाउँ ठाउँमा दिनभरि टाँसिएको तस्बिर तपाईले देख्न सक्नुहुन्छ। काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचार गराइरहेका आमा दुर्गादेवी पन्त र श्रीमानको स्वास्थ्य उपचारको लागि काठमाडौँमा छन् भने कान्छी आमा लक्ष्मी पन्त धरनामा छिन्। साउन 10 गतेदेखि बलात्कारपछि निर्मलाको हत्याको कुनै पनि कुरा खुलेको छैन, न त सार्वजनिक भएको छ हत्यारा, न त बलात्कारी नै। भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यस्तै ताजा ताजा समाचार 24 घण्टा तपाईले हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। के के हुँदैछ त, वास्तवमा के हुँदैछ हाम्रो नेपालमा, हामी त्यही अनुसारको भिडियोहरू प्रस्तुत गर्नेछौँ। युट्युब च्यानल के के हुँदैछलाई सब्सक्राइब गर्नुहोस्। मन परेको भिडियोहरू लाइक र सेयर पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलसँग जोडिनुको लागि सब्सक्राइब गर्न निकै नै जरुरी छ र सँगै आउने बेल आइकनलाई पनि दबाउनुहोला। के के हुँदैछ सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्दहरू, युट्युब च्यानल के के हुँदैछ तपाईँ हेर्दै हुनुहुन्छ। निर्मला पन्तको लागि धेरै मानिसहरू सपोर्ट गरिरहेका छन्। म तपाईलाई मंगलबारको घटना जोड्न चाहन्छु। बिहान उठ्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ विभिन्न पोलका खम्बाहरूमा केपी ओली शर्माको नयाँ नेपालको सुरुवात भनेको एउटा तस्बिर निकै नै भाइरल बन्यो र मानिसहरूले अर्को दिन रवि लामिछानेको तस्बिर टाँसे र फेरि पनि देशका विभिन्न ठाउँमा हरेक जिल्ला जिल्लामा निर्मला पन्तको तस्बिर टाँसियो, निर्मलालाई न्याय देऊ भनेर तस्बिर टाँसियो। तर प्रहरीले यसबारे निकै नै चासो लिएको छ। ती सम्पूर्ण तस्बिरहरू पोलबाट निकालिएको छ, च्यातिएको छ। आज तपाईलाई म त्यो रिपोर्ट देखाउँछु, भिडियो अन्तिमसम्म हेर्नुहोला।